यो कविता बालक अनि शिक्षक दुवैमा समर्पित छ। बालक अनि शिक्षक के हुन् त भन्ने कुरा मैले कविताको शीर्षक पनि शिक्षक र बाल दिवस भनेर राखेको छु। मेरो कविता यस प्रकार छ, स्वीकार्नुहोस्। शिक्षक र बाल दिवस। कोपिलाबाट फुलाउने क्रममा छौँ। हामीले यो बालकलाई भनेको एउटा शिक्षकले, कोपिलाबाट फुलाउने क्रममा छौँ तिमी फुल हुँदा। जब कोपिला फक्रिन्छ त्यसपछि फुल हुन्छ। तिमी फुल हुँदा तिमीले समाजमा दिएको सुगन्धमा हामी हृदयभित्रबाट रमाउँछौँ। तिम्रो मस्तिष्क कुमालीले बनाएको माटोको भाँडा जस्तै हुन्छ। नानीहरूको दिमाग मस्तिष्क त्यस्तै हुन्छ अरे। हामीले शिक्षकहरूले जस्तो आकार दिन्छौँ त्यस्तै हुन्छ अरे। कवितामा त्यही भनिरहेको छ। तिम्रो मस्तिष्क कुमालीले बनाउने माटोको भाँडा जस्तै हुन्छ। त्यसमा आकार दिने, त्यसमा फुलबुट्टा हाल्ने काम हामी शिक्षकहरूले गरिरहेका छौँ। हामी शिक्षकहरूले गरिरहेका छौँ। जब त्यो मस्तिष्क एउटा राम्रो आकार हुन्छ त्यसपछि के हुन्छ कवितामा भन्दा, तिम्रो सुन्दर आकारमा विश्व रमाउँदा, तिम्रो सुन्दर आकारमा विश्व रमाउँदा हाम्रो मन पनि हर्षले रमाउँछ, गर्वले छाती फुल्छ, शिक्षक हुनुको गर्वबोध हुन्छ। जुन समय हामीले पढाएको नानी एउटा राम्रो ओहदामा पुग्छ, एउटा राम्रो पोस्टमा पुग्छ, त्यति बेला हामीलाई एक प्रकारको गर्व महसुस हुन्छ। यो कविताले त्यही भनिरहेको छ। बर्खामा आकाशबाट खसेको असिना हौ बालक तिमीहरू। असिना जब पर्छ, एकपल्ट यहाँ दार्जिलिङमा परेको थियो, त्यो असिनाको हामीले मान्छेहरू बनाउँछौँ, मूर्तिहरू बनाउँछौँ, जस्तो आकार दियो त्यस्तै हुन्छ त्यो असिना, त्यस्तै मस्तिष्क हुन्छ अरे नानीहरूको। यो कवितामा त्यही भनिरहेको छ। बर्खामा आकाशबाट खसेको असिना हौ बालक तिमीहरू, त्यसलाई हामी कहिले सरस्वतीको मूर्ति बनाउँछौँ, कहिले तिमी रमाउने सानो खेलौना बनाउँछौँ, कहिले देश बनाएर तिमीलाई चिनाउँछौ अनि सुनाउँछौ देशको कथा, अनि सुनाउँछौ देशको व्यथा। पाठशालामा तिमीले गरेको गल्तीमा नानीहरूलाई हामीले अब नानीहरूलाई पिट्नु त एकदमै अहिले मनाइ छ, तर पनि कोही बेला हामी पिट्छौँ, अलिअलि पिट्छौँ है। त्यति बेला नानीहरूले रिसाउनु हुँदैन, नानीहरूले रिसाउनु हुँदैन। यो कवितामा त्यो भनिरहेको छु मैले। पाठशालामा तिमीले गरेको गल्तीमा एउटा शब्द उपहार स्वरूप तिम्रो मस्तिष्कमा हामी हाल्न चाहन्छौँ, त्यो तिम्रो मस्तिष्कमा हाल्न चाहन्छौँ, अनि त्यही शब्दको माला उनेर तिमीले देश विदेश जितेको सपना हामी शिक्षकहरूले देखिरहेको हुन्छौँ। तिम्रो सपनामा हाम्रो विपना लुकेको सायद तिमीलाई थाहा छैन बालक, किनभने तिमी बालक छौ, नानी छौ। आज बाल दिवस, आज बाल दिवस, हाँस रमाऊ दुःख पीडा भन मलाई। आज बाल दिवस, तिम्रो मनको दुःख पीडा भन मलाई। म तिम्रो दुःख पीडामा शब्दहरूको महलम लगाइदिन्छु, म तिम्रो दुःख पीडामा शब्दहरूको मलम लगाइदिन्छु, अनि तिमी जीवनभरि रमाउनेछौ, अनि तिमी जीवनभरि रमाउनेछौ, अनि तिमी जीवनभरि रमाउनेछौ। धन्यवाद।
Sir झुका सकते नहीं, अपनी आजादी को हम हरगिज़ मिटा सकते नहीं। हमने सदियों में ये आजादी की नेमत पाई है,
हमने ये नेमत पाई है,
सैकड़ों कुर्बानियाँ देकर ये दौलत पाई है,
हमने ये दौलत पाई है,
मुस्कुरा कर खाई है सीनों पे अपने गोलियाँ,
सीनों पे अपने गोलियाँ।
कितने वीरानों से गुजरे हैं तो जन्नत पाई है। खाक में हम अपनी इज्जत को मिला सकते नहीं, sir कटा सकते हैं लेकिन sir झुका सकते नहीं। अपनी आज़ादी को हम हरगिज़ मिटा सकते नहीं, अपनी आज़ादी को हम हरगिज़ मिटा सकते नहीं।
I dedicate my poem to all those children who will never know the meaning of childhood and who will never know the joys of study and play. Give us back our childhood. Our sunken eyes are tired of crying and our hearts are sick of dying. Just remember, you are a child once too. We deserve a life where we have no work to do. We are tired of doing this every day. Stop child labor. We too want to live. My greatest dream is to learn, to get a job by it and on. When I see other girls going to school, my heart burns. My desire to study, alas, my heart can only yearn. In this dust I live, in this dust I am trapped. The cruelty of the child labor, they have a life too, they are not asking you a favor. The world will be a beautiful place if the children are given their rights.
On this Child Rights Week. Today is the last day of our program. So today is 20th November that we observe as Universal Child Rights Day, so Universal Children's Day. But then in India, we observe this day as Child Rights Day also. So on behalf of the District Child Protection Unit, I would like to extend my gratitude. I wish all the very best wishes to all the children. As Phurba has already said that we have started this program from 14th of November, and this program we have observed by organizing various programs at different parts of the district. So when we were planning this program, we thought of involving school children also, because most of our children in the districts are in school, luckily, and they are in either in government or government-aided school. So we thought of involving the students through organizing a competition on essay as well as a poem. So we just don't wanted to organize this program at school level, but then we also wanted to see the knowledge and the level of understanding, how the children perceive these issues related to child rights or protection. So we were very happy when we were screening the articles which we had received from schools. They have written very, some of the students have written in a very good, what do you call, they have expressed their things in a very high level, and then they're very good in articulating what they think and then what are their knowledge level on the issue of child rights and protection. So we were very happy to Organize these programs, and actually we were expecting more of the schools to participate in this program, but then as expected, only some of the schools, maybe 20 or 25 schools could participate in this essay or poem competition, but then still we get a quite a good number of articles, and then they were well written also. So on behalf of District Child Protection Unit, once again I would like to welcome each one of you and wish you all the best. I would like to congratulate all the winners in advance and also the participants, our students who had participated in this competition. Thank you.
बाल अधिकार दिवस, बाल अधिकार सप्ताहमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणलाई सम्बोधनमा राख्दै म हजुरहरू समक्ष एउटा स्वरचित कविता पठन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ प्रश्न अनि गुनासोहरू। त स्वीकार्नुहोस् मेरो कविता प्रश्न अनि गुनासोहरू। सारा संसारभरि खुसी मात्र हाँसिरहँदा पनि, सारा संसारभरि खुसी मात्र हाँसिरहँदा पनि, सारा प्रकृतिले समेत मिठा मिठा आशा उमङ्ग मुस्कुराउँदा पनि मेरा मनभित्र किन दुःख चोट अनि कष्टहरू मात्र पाउँछु? मेरा मनभित्र किन दुःख चोट अनि कष्टहरू मात्र पाउँछु? जब म आफैलाई अलगिएको पाउँछु ती म जस्तै ससाना बालकहरूदेखि, ती म जस्तै ससाना बालकहरूदेखि अरूले खाएका थाल र चम्चीहरू उठाइरहेको पाउँछु, फोहोर मैलाहरू उठाइरहेको देख्छु। यी मेरा मनमा भक्कानो फुटेर आउँछ, यी मेरा मनमा भक्कानो फुटेर आउँछ। आँखाहरूमा नुनिला आँसुका थोपाले रसाइदिन्छ, आँखाहरूमा नुनिला आँसुका थोपाले रसाइदिन्छ। यी मेरा जिज्ञासाहरू राख्ने गर्छु नै ईश्वरलाई। म भन्छु ईश्वरलाई, किन मलाई अरूभन्दा भिन्न बनायौ, किन मलाई अरूभन्दा भिन्न बनायौ, किन मलाई अरूभन्दा भिन्न बनायौ, किन मलाई अरूभन्दा भिन्न बनायौ।
को बाहुलीबाट उहाँलाई medal, पारितोषिक साथसाथै पनि म्याडमको बाहुलीबाट उहाँलाई medal, प्रमाणपत्र र पारितोषिक वितरण गरिँदैछ। यी नानीलाई प्रमाणपत्र साथै medal साथै उपहार प्रस्तुत गरिरहेछ र म्याडमहरूलाई धेरै धेरै धन्यवाद। Medal, प्रमाणपत्र साथै पारितोषिक पनि वितरण भइरहेको छ। बाहुलीबाट यी नानीलाई पनि medal, प्रमाणपत्र साथै पारितोषिक वितरण गरिदिनु भनी आग्रह गर्दछु।
नमस्कार, म Preeti Gurung, counsellor, District Child Protection Unit। हाम्रो यो जुन चाहिँ week long programme थियो 14देखिको 20सम्म, अन्त आज 20मा चाहिँ हाम्रो closing programme छ। यो चाहिँ school चिल्ड्रेनहरूसँग लिएर गरेको programme हो। यसमा चाहिँ हामीले chief गेस्टहरू चाहिँ AI Rajani madam हुनुहुन्छ, AI of schools, अन्त हाम्रो associate professor Sujata Rani Rai madam, अन्तखेरि चाहिँ हाम्रो Southfield कलेजको lecturer Siddharth Sangden हुनुहुन्छ। हामीले चाहिँ यो विशेष कार्यक्रम चाहिँ school चिल्ड्रेनहरूसँग चाहिँ yes प्रकारले राखेका थियौँ कि हामीले एउटा district level एसे र poem competition राखेको थियौँ। त्यसमा चाहिँ हामीले 5 to 8 category र 9 to 12को category राखेर नानीहरूबाट poem र एसे मागेको थियौँ। अनि त्यसमा चाहिँ हाम्रो एन्ट्रिजहरू चाहिँ English र नेपालीमा थियो। अन्त त्यही उनीहरू विनर्सहरूलाई चाहिँ हामी आज felicitate गर्दैछ। अन्त साथसाथमा सानो कार्यक्रम पनि नानीहरूको लागि राखेको छौँ।
आज कतिवटा स्कुलले participate गरेको थियो?
आज 17वटा स्कुल्सले participate गरेको छ। अनि त्यसमा चाहिँ कतिजना स्कुल्सहरू चाहिँ विनर्सहरू पनि छ। अन्त वरिपरिका स्कुल्सहरूले नै participate गरेको छ, surroundings.
यस 14 to 20सम्म होइन, के कस्तो कार्यक्रमहरू भयो?
हजुर, हाम्रो 14 to 20मा चाहिँ डिस्ट्रिक्टभरि नै child rights week programme राखेको थियौँ। 14मा चाहिँ हाम्रो एउटा चौरस्तामा programme भएको थियो। त्यसमा चाहिँ हामीले child care institute जुन चाहिँ नानीहरू छ, child children होमका नानीहरूसँग लिएर हामीले child care इन्स्टिट्युटहरूको नानीहरूलाई लिएर हामीले एउटा सानो cultural Programme राखेका थियौँ। अनि त्यसको बादमा चाहिँ हामीले रिम्बिकमा एउटा health programme, त्यहाँदेखि Naxalbari र खोरीबारीमा हाम्रो health वर्कर्सहरूसँग programme राखेको थियौँ। अन्तखेरि हाम्रो sticker pasting पनि थियो भेहिकल्सहरूमा child लेबरको बारेमा, त्यो अब कसलाई help माग्नु सक्छ, कसलाई phone गर्नु सक्छ, त्यो थियो। अन्त हामीले एउटा child लेबरहरू नराखिदिनु भनेर बेकरिजहरू दोकानहरूतिर पनि एउटा appeal DM म्यामको साइनबाट त्यो दिएका छौँ। अन्त आज last डेमा चाहिँ हामीले एउटा closing programme चाहिँ school चिल्ड्रेनहरूसँग राखेका छौँ।
आउँदो दिनमा केही यस्तो खालको कार्यक्रम
आउँदो दिनमा चाहिँ हामी हजुर गरि नै बस्छौँ। हामी school टिचर्सहरूसँग पनि अस्ति हालैमा सेप्टेम्बरमा एउटा child प्रोटेक्सनमाथि नै एउटा programme गरेको थियौँ। अन्त साथसाथमा हाम्रो village level child protection committee, block level child protection committee, यिनीहरूसँग लिएर हामी block र village लेभलसम्म पनि हाम्रो community अवेरनेसहरू भइ नै रहन्छ। हामी चिल्ड्रेनहरूसँग लिएरै कतिवटा programme हामी यसरी नै गरि नै रहन्छौँ।
जुन चाहिँ तपाईँले यो हिजो त्यो बेकरीतिर गएर, दोकानतिर गएर होइन, जुन चाहिँ त्यो नानीहरूलाई चाहिँ labour उयसको हटाउनु भनेर visit गर्नुभयो, त्यसो यो हिजो अब यो एकपल्टमै सीमित हो कि तपाईँहरू time to time यस्तो खालको गर्यो?
हजुर। हजुर। होइन, हामी time To time यसमा follow-up पनि गर्नेछौँ, किनभने यो त एकपल्ट मात्रै गरेर भन्ने कुरा होइन, यो चाहिँ follow-up पनि हुनैपर्छ। अन्त यो चाहिँ हामी follow-up चाहिँ गर्ने नै छौँ।